फेरि दीर्घ भ्लगमा आइसकेको चिकन विङ्स। अब म हेर्नुहोस् चिकन विङ्स चाहिँ पहिला यसलाई वास गर्छु। तातो पानीले वास गर्नको लागि चाहिँ माथिबाट सर नुन सर तातो पानीले चाहिँ अघि नुन र पानीले चाहिँ यो पहिला पहेँडाहरू चाहिँ छन् यसमा रौँ सौँ केही छ कि कुखुराको सबै एकदम मजाले यसलाई सफा गर्नुपर्छ। बेसन एड गरेको छु, यो विङ्सको लागि हो। यसमा चाहिँ अब स्वाद अनुसारको नुन एड गरेको छु। यो हजुरलाई जिरा, धुलो जिरा, रेड चिल्ली, यो धनियाँको पाउडर, बेसार, यति चिजमा चाहिँ मैले एड गरेको छु। यहाँ थोरै मैले पिङ्क साल्ट चाहिँ एड गरेको छु। यसलाई एकदम मजाले यसरी मिक्स गर्नु होला। मर मसला सबैतिर लाग्नु पऱ्यो नि त। तब विङ्स एकदम भने जस्तो मिठो हुन्छ। मैले धेरै चिजहरू केही युज गरेँ ल हेर्नुहोस् यहीँ तपाईँहरूकै अगाडि मसला नुनहरू सबै यही हो, यसैको हो। यो मिक्स गर्ने बेला चाहिँ थोरै पानी एड गर्नु होला, धेरै गिलो नबनाउनु होला, एकदम कसले टक्क। अब यो विङ्सलाई चाहिँ चट्टा हातले चाहिँ एकदम यहाँ साइड साइडबाट यस्तो काट्नुपर्छ, मरमसला भित्र जाने गरी। अब म यो सबै काट्ने छु, काटेर तपाईँहरूलाई देखाउँदैछु। यो चिकन विङ्स चाहिँ यसो चिर्नु होला, यसरी काट्नु। यो चिर्नुको अर्थ चाहिँ यहाँ मसलाहरू तपाईँको मजाले भित्र जान्छ। अनि टक्क यसरी यहाँ हालिदिनुहोस्, यसमा टक्क यसरी लाउनुहोस्। अनि फेरि यसरी मजाले हल्का धेरै काट्नु पर्दैन, यो मसला चाहिँ भित्र जाओस्, मिठो टेस्टी एकदम टक्कसँग भने बिचबाट त्यसरी काटेको छैन। यो यस्तो टक्क यसो भित्र यो काट्नुको अर्थ चाहिँ यो मरमसला भित्रैसम्म जान्छ अनि एकदम भने जस्तो टेस्टी हुन्छ होइन। अब यसलाई मैले पुरै मिक्स गर्छु पुरै। अब त्यसै तपाईँहरूले त्यही हो, यो सबै 5-10 मिनटसम्म राख्नु होला। म यसरी मिक्स गर्दैछु होइन, पुरै हेर्दै खाउँ खाउँ जस्तो भइसक्यो नि। मजाले यसलाई मेरिनेट गर्नु होला यसरी। यसपछि सट्टै एकछिनसम्म यो विङ्सको चाहिँ भित्रैसम्म मसला जानुपर्छ। तब टोक्ने बेला झऱ्याममा टक्क अमिलो, टक्क पिरो, नुन चटक्क लागेको हुन्छ। अनि त्यसपछि बफेलो ससमा चाहिँ पुरै चोप्दै खाँदै गर्दा पनि भयो। अनि आफूले चाहिँ तपाईँहरूले घरमै नै अचार बनाउन सक्नुहुन्छ मजासँगले। यो धनियाँ टमाटरको चाहिँ अस्ति मैले अचार बनाएको थिएँ, त्यस्तै बनाएर चोपेर स्वाट्ट खाँदा नि हुन्छ। आज बाहिर जाडो जाडो छ, स्नो परिरहेको छ। यहाँ भित्र चाहिँ यहाँ मैले मेरिनेट गरिरहेको छु चिकन विङ्सलाई चाहिँ। यसलाई अहिले जाडोमा पुरै मस्तसँग खाइन्छ। अब यसलाई 15 देखि 20 मिनटसम्म चाहिँ यसलाई यत्तिकै राख्ने होला छोपेर पुरै। अब मैले चाहिँ यसलाई यस्तै छोपेर राखिदिन्छु यसरी टक्कसँग। ल यसलाई चाहिँ घडी हेरेर 15 देखि 20 मिनटसम्म राखिदिनु। यो राख्नुको अर्थ चाहिँ के भने पहेँडाको भित्र चाहिँ विङ्सभित्र जुन अघि काटेको ठाउँबाट सरर मसला यसरी जानु पऱ्यो नि त, त्यो बाउन्टी भिजेको देख्नुभयो नि, त्यस्तै सट्ट जानु पऱ्यो नि, तब त मिठो हुन्छ होइन। के हतार गर्नुहुन्न खानालाई, चट्टसँग आज दीर्घ भ्लगमा तपाईँहरूले ताजा ताजा चिजहरू चाहिँ चिकन विङ्सदेखि लिएर त्यसपछि चिकन चिल्ली, चिकन चिल्लीको लागि अब म तयार गर्छु। अब काटीकुटी गराउँछु कटिङ टक्क। अब यो चाहिँ यसलाई एकछिन यति विश्राम। अब मैले चाहिँ यो चिकन चिल्लीको लागि चाहिँ चिकन निकालिसकेको छु। यो चिकन चिल्ली बनाउँछु। अब खाने मान्छे धेरै छैन, त्यही भएर टक्क यसलाई पहिला थोरै म वास गर्छु। मैले चाहिँ वास गरिसकेँ। अब मलाई चाहिँ मनपर्ने भनेको छातीको मासु, फेरि मेरो छातीको होइन नि, कुखुराको छातीको। मलाई चाहिँ यो चिकन चिल्लीको लागि चाहिँ यस्तै हो, चिकन चिल्लीको लागि चाहिँ मैले कुखुराको छातीको मासु चाहिँ ल्याइसकेको छु। अब मलाई पिस काट्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नु होला सबैजनाले। आज दीर्घ भ्लगमा पिस चाहिँ हजुरहरूलाई कत्रो साइजको ठिक मनपर्छ त्यत्रो बनाउनु। मैले चाहिँ यत्रो पिस बनाएको छु चिकन चिल्लीको लागि। प्याट्ट एउटा अन्डा एड गर्ने, कुखुराको। नुन एड गरेँ चिकन चिल्लीको लागि। स्वाद अनुसारको नुन एड गर्नुहोस्, स्वाद अनुसारको तपाईँलाई कति लाग्छ। अनि यो रेड चिल्ली स्वाद अनुसारको तपाईँले कति पिरो खान सक्नुहुन्छ। यो चाहिँ कलर देखाउनको लागि मात्र हो। यो चाहिँ धनियाँको पाउडर हो, स्वाद। यो जिराको पाउडर, यो चाहिँ काश्मीरी चिल्ली पाउडर, काश्मीरदेखि आएको, नामै काश्मीरी, त्यसै मिठो, नामै काफी छ। हेर्नुहोस् त, अहिले मजाले मिक्स गर्नु होला। चिकन चिल्ली खानु कहाँ त्यति सजिलो छ त। यसरी चाहिँ यो काश्मीरी रातो चिल्ली पाउडर चाहिँ यो कलर आउँछ त्यसमा चाहिँ, अनि त्यही भएर एड गरेको। प्यान तताइसकेको छु। अब मैले चिकन विङ्स बनाउनु गइरहेको छु। अब मैले चाहिँ पुरा टक र र र र कल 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 परेको प्योर तोरीको तेलमा चाहिँ मैले बनाउन गइरहेको छु है। अब मैले यहाँ चाहिँ 15-20 मिनटसम्म चाहिँ भइसक्यो यो होइन, यो निकाल्दैछु। अघि छोपेर राखेको यो मसलाहरू सब भित्र गइसक्यो। यसलाई मजाले यसरी चलाउनु होला। अब यहाँ सर तेल तातिसकेको छ पुरै, हेर्नुहोस् सर कति अट्छ। यसरी मजाले पकाउनु होला। यसलाई चाहिँ बेलामा फर्काइराख्नुपर्छ। हेर्नुहोस् यसरी फर्काउनु होला मजाले, फर्काइ फर्काइ पकाउनु। एकदम घरमै बसेर इजिली हामीले चाहिँ भने जस्तो स्वाद अनुसार बनाएर खान सक्छौँ। यो चाहिँ विङ्स हो। हेर्नु, चिकन विङ्स चाहिँ यस्तो भयो है, एकदम खाउँ खाउँ जस्तो भइसक्यो। अब यसलाई चटनी बनाउनु बाँकी छ। अब पकाउन एकदम धमाधम छौँ। अब एक लट यता पाक्दैछ, एक लट पाकिसक्यो। अब यसरी मजाले गच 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 चट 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 चरर पाक्दैछ है। हजुर रातो भएपछि एकदम भित्रैसम्म पाके हुन्छ, खाँदा नि खुरुम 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 हुन्छ। ल हेर्नुहोस्, ल हजुर, मैले चाहिँ घरमै एकदम भनेको भन्दा नि एकदम टेस्टी, एकदम चाहिँ मिठो बनाइसकेँ। अब तब अर्को अब चिकन चिल्ली बनाउँछु। अब हामीले चाहिँ चिकन चिल्लीको लागि चाहिँ पुरै अब मासु एकदम खर्याउन गइरहेको छौँ। कुखुराको छातीको मासु हो। चिकन चिल्ली मलाई चाहिँ यस्तो साह्रै मनपर्छ। हामीले चाहिँ अब यो चिकन चिल्लीको लागि चाहिँ यतिको बनाइसकेको छौँ। हेर्नुहोस्, अब हामीले चाहिँ प्रोसेस हाम्रो अब चिकन चिल्ली कसरी तयार गरिन्छ भनेर देखाउन गइरहेको छौँ है त। हेर्नु होला अन्तिमसम्म। यता यहाँ मैले कराइङ कराइङ पारेर चाहिँ यहाँ जिरा पड्काएको छु। अनि यो उसको लागि चाहिँ लामचोरी काटेको छु, अदुवा, लसुन, हरियो प्याज, हरियो प्याजको पात है यो चाहिँ हरियो प्याजको पात, अनि प्याज, यो सब चिकन चिल्लीको लागि यसरी हामीले यो साइजले काटिरहेको छौँ र तयार पार्न गइरहेको छौँ। ल यसलाई यसरी सर हामीले चाहिँ यसलाई हल्का यतिको brown कलरको भइसक्यो।
Stop. I want it. I got it. I want it.
अब हामीले चाहिँ यो Capsicum र प्याजहरू काटेर राखेको यसलाई एड गरिसक्यौँ।
I got it. I want it. I got it. I want it. I got it. I want it. I got it. I want it.
green, red, हजुरहरूलाई जुन जुन कलरको हुन्छ हामीले चाहिँ बनाउने तरिका यो हो, यसरी बनाउँछौँ।
I got it. I want it. I got it.
तपाईँहरूलाई आफ्नो आफ्नो तरिका हुन्छ। अनि हामीले चाहिँ यो चाहिँ पेस्ट बनाएको छौँ, यो सबै केचपहरू सब मिक्स गरेर। अब हामीले अनि यसमा चाहिँ हामीले केचप अनि सोया सस अनि सोय सस हामीले चाहिँ यसरी मिक्स गरेको छौँ।
Food
अहिले यो चाहिँ सबै चिकन चिल्लीको लागि हो। अनि स्वाद अनुसारको हामीले नुन पनि एड गरेको छौँ। अब हेर्नुहोस् त, खाउँ खाउँ जस्तो हुन लागिसक्यो नि त। बाहिर एकदम स्नो पर्ला जस्तो चिसो चिसो वेदर, यहाँ किचनभित्र चाहिँ दीर्घ भ्लगमा चाहिँ मिठो मिठो ताजा ताजा तातो तातो चिकन विङ्स। अनि त्यसपछि हामीले चाहिँ चिकन विङ्सको साथसाथै आज फेरि चिकन चिल्ली पनि खाने प्लान बनाएर चाहिँ आज दीर्घ भ्लगमा तपाईँहरूले प्रत्यक्ष देखिरहनु भएको छ। ताजा ताजा हाम्रो यसमा चाहिँ बनाउने तरिका यसरी छ। हजुरहरूले पनि ट्राई गर्नुहोला। अनि दीर्घ भ्लगलाई यदि सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला। यसलाई चाहिँ हामीले चाहिँ अब 2 मिनटदेखि 3 मिनटसम्म हामीले चाहिँ यसलाई पकाउँछौँ। अनि हल्का यसलाई चाहिँ लगभग त्यस्तै 60% जति पकाउनुपर्छ यसलाई। यसरी मजाले मिक्स गरेर चलाइराख्नु होला, नभए त फेरि डढ्न सक्छ। अनि हाम्रो बिचबिचमा हाम्रो यो कराई डान्स पनि हुन्छ। अनि ग्यासमा चाहिँ हामीले मिडियम लोमा चाहिँ गर्नु होला राख्ने र हाईमा नबनाउनु होला, किनकि त्यहाँ जल्छ छिटै। अब हामीले चाहिँ यसमा चाहिँ अघि फ्राई गरेर राखेको चाहिँ हामीले चिकनलाई चाहिँ अब हामीले एड गर्दैछौँ। यसरी अब मैले एड गरिसकेको छु। धेरै नै कराई नाच्यो। कराई नाचेपछि अब हामीले रुमालले चाहिँ हात नपोलोस् भनेर कराईको कडालाई चाहिँ समाएर चाहिँ मजा तरिकाले चाहिँ चारैतिर लरबराउँदै लरबराउँदै हामीले चाहिँ चलाइराखेका छौँ। एकदम त्यो जुन ग्रेभीहरू, जुन क्याप्सिकमहरू भयो, प्याजहरूको सबै चाहिँ मासुभित्र छिर्नु पऱ्यो नि त, अनि त स्वाद आउँछ। अब हामीले चाहिँ हरियो प्याज काटेर राखेको छौँ। अब यसलाई माथिबाट चाहिँ एड गर्दै राखेको छौँ। यसरी एड गरेँ। अब हाम्रो लगभग लगभग चिकन चिल्ली चाहिँ तयार हुन गइसकेको छ। 90% चाहिँ फिनिसिङ भइसक्यो, 10% बाँकी छ। अनि 100% पुगिसकेपछि हामीले चाहिँ प्लेटमा राखेर चाहिँ सट्ट मजाले खानेछौँ। ल, यो 100% रेडी भइसक्यो। अब 101%बाट प्लेटमा लगाएर अब हामी ताजा ताजा खान्छौँ। अनि हेर्नु होला है त कस्तो भयो भनेर तपाईँहरूलाई भनिदिन्छौँ। ल, अब बनिसक्यो। अब मैले ग्यासलाई पनि अफ गरिदिन्छु। या पाकिसक्यो, अब खान्छौँ हामी है त। तपाईँहरू पनि घरमै यस्तो यस्तो मजाले बनाएर ट्राई गर्नु होला। Thank you so much. हेर्नुहोस्, अब अघि मैले बनाएर राखेको जुन अघि तपाईँहरूलाई मेरिनेट गरेर मैले चिकन विङ्स देखाएको थिएँ, यो चाहिँ अहिले चिकन विङ्स आइसक्यो। अब चिकन विङ्स खान्छु। यता सीता लागिरहेछ, अब यता मेरो चाहिँ विङ्स पनि तयार छ। अनि भुजासँग चाहिँ लिइरहेको छु मैले यो चिकन चिल्ली। साह्रै मिठो, यसो चोपेर चटनीमा विङ्स। एकदम मिठो, धेरै नै मिठो। उता सीता हेर्दैछौँ, यता हेरेर यो चाहिँ चिकन चिल्ली। एकदम दामी भने जस्तै मिठो भयो। हेर्नुहोस् सीता, सर सीता कति भाग, 111 भाग।
Stop. I want it.
बाहिर जाडो छ, यसरी इन्जोय गरिरहेको छौँ घरमा।
I want it. I want it. I got it.
न्युयोर्कमा वेदर एकदम चेन्ज भइरहन्छ।
I want it. I got it.
मैले मजासँग यस्तो मिठो भएछ
I got it. I got it.
चिकन चिल्ली पनि। मैले ड्रिङ्कमा चाहिँ फेरि क्यानाडा ड्राई पिउँछु। ल, इन्जोय गरौँ। सबैजनाले मेरो दीर्घ भ्लगलाई चाहिँ सब्सक्राइब गरिदिनु होला। अहिलेलाई म बिदा लिन चाहन्छु। बाई बाई, फेरि अर्को भिडियोमा आउँला।